हाम्रा दाजुभाइहरू साह्रै सोझा के। अब कसैले रोएर यसो मिठो बोलेर मलाई त साह्रै गाह्रो भयो, दुःख पऱ्यो, कोही साथ दिने पनि छैन, सधैँ कुट्ने पिट्ने गर्छ, यो गर्छ त्यो गर्छ भनेर कसैले कथा बनाइदिएपछि उनीहरूको मन त फेरि नौनी जस्तो पग्लिहाल्छ। ए बिचरालाई राम्रो अभिभावक नभएर रहेछ, राम्रो गाइडेन्स नभएर बिग्रिएछन् भने जस्तो लाग्छ। तर त्यो दलदलमा फसेको पत्तै पाउँदैनन् के। उसले तपाईँलाई पहिलोपटक होइन भनेको, त्यो कथा उसले हरेकचोटि सबैलाई भनेको छ, जतातिर बिक्छ त्यतैतिरबाट फसिहाल्छ माछा। तपाईँ एकजना मात्र हुँदैन है, कसैले कसै कसै कस्तो हुन्छ नि, कथा भनी भनी चाहिँ नि दुनो गाई बनाउने है। अब सानै उमेरमा भागेर बिहा गर्यो भने त्यहाँ छ समस्या, त्यहाँ छ। सानो उमेरमा किन भागेर बिहा गर्यो भनेपछि त्यहाँ चाहिँ नि केही न केही छ, व्यक्तित्वको विकार छ, त्यहाँ केही भइरहेको छ कि, सबैको भनेको पनि होइन। अनि यस्तो भयो उस्तो भयो, जहिले पनि अर्काको मात्र दोष देखाएको छ, मेरो आफ्नो दोष देखाएको छैन है। अनि तपाईँलाई पनि मन पग्लिँदै जान्छ, आफ्नै घरसँग नि झगडा गर्यो, यो राखिस् भन्यो ऊ राखिस् भन्यो होइन। त्यो मान्छे को को अपरिचित मान्छे कसैको कथाको आधारमा तपाईँले आफ्नै स्वास्नी, आफ्नै छोराछोरीलाई, आफ्नै परिवारलाई धोका दिँदै जानुहुन्छ कि है। लुकी लुकी अब परिवारसँग केही कुरा चाहिँ नि खुलेर कुरा गर्न सकिँदैन, खुलेर कुरा सल्लाह गर्न सकिँदैन, कुरा गर्न सकिँदैन भने त्यो सम्बन्ध त्यता नबढाएकै राम्रो के। कतिचोटि सम्झाउनु। यहाँ दाजुभाइहरूको आयो के, एउटा केटीसँग कुरा गरिरहेको, साह्रै गाह्रो परेको रहेछ, यो रहेछ त्यो रहेछ, साथ दिन थालेँ, आफ्नै परिवारसँग नि कति झगडा गर्छु, तर चाहिँ नि उसले सँगसँगै अर्को तिन चारजनासँग कुरा गरिरहेको रहेछ, अब गर्दिनँ भनेर माफ माग्यो, माफी दिएँ, अनि फेरि सम्बन्ध बढाइराखेँ, सहयोग गरिराखेँ, फेरि पछि थाहा पाएँ फेरि त्यही भइरहेको छ, मलाई नै गाह्रो भइरहेको छ, आफ्नो घमण्ड, म त डिप्रेसनै हुन लाएँ, म त कसरी अगाडि बढ्ने, पछुताइ मात्र भइरहेको छ। आफ्नो घमण्डलाई चकनाचुर पार्ने, आफ्नो अहमतालाई मैले सबै संसारलाई रेस्क्यु गर्नुपर्छ, मैले उद्धार गर्नुपर्छ, मैले भनेको सबै कुरा पाउनै पर्छ, मैले भनेको कुरा सबै हुनैपर्छ भनेर आफूसँग रिस उठेको के, मैले कसरी पत्याएँ, मैले घरिघरि यो गल्ती किन गरेँ, म त पर्फेक्ट मान्छे थिएँ, मैले त कहिले गल्ती नै गर्न नसक्ने मान्छे थिएँ भनेर घमण्ड हुन्छ नि त, हामी सबैमा हुन्छ के। हो म पनि मान्छे रहेछु, ए अब कसैलाई गाह्रो साह्रो परेको रहेछ भनेर दुःख देख्न नसक्ने, अब के गर्ने, अब कहिलेकाहीँ यस्तै पर्दो रहेछ, त्यही भएर दुःख पाएँ, अब केही भएन भनेर आफूले आफूलाई माया गरेर मेरो जे छ अगाडि त्यसमा फोकस गर्छु। उसको जीवन उसले जसरी हुन्छ, उसको सर्भाइभल स्किल हो। कोही कोही मान्छेहरू, मैले सबैले भनेको होइन, उनीहरू यति पोख्त हुन्छन् कि त्यही एउटा कथा दोहोऱ्याउँदा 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 एउटा त्यो आफू भिक्टम भएको एउटा भिक्टम माइन्डसेट हुन्छ कि, एउटा भिक्टम त्यो न्यारेटिभले यति धेरै एटेन्सन पाइन्छ कि त्योभन्दा अगाडि बढ्नै चाहँदैनन्। अगाडि क्षमता भए पनि उनीहरूले छ नि त्यसरी सजिलै सबैको एटेन्सन पाएछ, सबैको माया पाइएको छ, सबैलाई भुलाएर राख्न पाइएको छ, अलिअलि पैसा यताबाट आएछ उताबाट आएछ, केही नगरिकन आएछ, यसो गफ गरे बापत आएछ, यसो शरीर देखाइदिए बापत आएछ, यसो जे पाए त्यही गफ गरे बापत आइरहेछ भन्ने अर्थ किन गर्नु पऱ्यो? त्यति सजिलो काम देखिन्छ नि त अनलाइन च्याट गरेपछि मात्रै। अनि परिवारलाई भनिदिन्छु भने जस्तो गरेर अलिकति फेरि अलिकति धेरै साह्रो गाह्रो साह्रो पऱ्यो भने त्यो पनि तेरो परिवारलाई चुक्ली लगाइदिन्छु भनेर अलिक बढी पैसा नि तान्न पाइयो, केही कामसाम गर्नु पऱ्यो भने। अब आफैलाई माफ गर्ने ए र बुढीलाई पनि भन्ने, आफूले धोका दिएको त धोका त दिया हो नि, किन चाहिँ आफ्नो ख्याल गरेको छैन अनि मन चाहिँ यताउताबाट भड्क्या चाहिँ नि आफ्नो ख्याल नगरेर हो नि त। घरमा परिवारमा बच्चाहरूले को स्कुलको टिचरको नाम के हो, बच्चाको डक्टरको नाम के हो, बच्चाले केमा राम्रो गरिरहेछ, बच्चा के बन्न चाहन्छ थाहा छ तपाईँलाई होइन? तर त्यो केटीको चाहिँ नि त्यो को को केटीको बच्चाले के गरिरहेछ, कसो गरिरहेछ, के खेलाउन चाहिएको छ, उसलाई के कपडा लगाइएको छ भनेर चाहिएको छ, तपाईँलाई थाहा हुन्छ होइन? होइन, यताको गाला उता, उताको गाला उता जान्न पुग्यो के तपाईँको बुढीले नि तपाईँलाई दिनुपर्ने भन्नु त भएन, हिंसाबाट भनेको होइन होइन। कुरा चाहिँ नि ऐना हेर्नु अनि आफूले यतापट्टिको गाला उता लानु, उताको गाला यता लानु भन्नु पऱ्यो। अझ आफ्नो घमण्ड चाहिँ मैले भने जस्तो भएन त्यही भएर भनेर कतिजनाको आइरहेछ कि यो, उनीहरूलाई चाहिँ जस्टिफिकेसन चाहिएको छ। तपाईँहरूलाई मैले यो गरेको चाहिँ नि तैँले गल्ती गरिस् भनेर भन्न सुन्न चाहेको होइन। तपाईँले चाहिँ नि होइन तैँले ठिक के छस् त बिचरा, तैँले पाउनु पर्ने माया पाइनस् त्यही भएर यता गइस् उता गइस् भन्नुहोस् भन्ने चाहना हो के होइन। म त गाली नै गर्छु यसमा। आफ्नो ख्याल राख्ने, आफ्नो एक्सर्साइज गर्ने, कहिलेसम्म काम गर्ने हुँदैन विदेशमा, यताउता पैसा नछरे त धेरै वर्ष नि काम गर्नु पर्दैन नि त विदेशमा पनि। आफ्नो पैसा कमाए अर्कोले जोगाइदिन्छ, अर्कोले लगानी गरिदिन्छ भन्ठान्नु चाहिँ कसैले केही गर्दैन। आफूले कमाएको पैसा आफूलाई जति माया अरूलाई हुँदैन।
तर तपाईँलाई त्यो पनि छैन, महत्वै बुझाएको छैन, यत्तिकै छ भनेर आफ्नो जिम्मेवारीबाट पन्छ्याएको छ। विदेश गएर बस्यो भने के हो, त्यो बच्चाहरू हुर्काउनको जिम्मेवारीबाट बच्या होइन, पैसाको मार मात्र हुन्छ। बच्चालाई पखाला लाग्छ, आची धोइदिनुपर्छ। बच्चाले कहिलेकाहीँ स्कुलमा चाहिँ नि रोएर आउँछ, कसैको पिटाइ खान्छ, कसैले उसलाई कसलाई पिटिदिन्छ, त्यो कुराहरू म्यानेज गर्नु परेन। टिचरले सधैँ गाली गर्छ कति कुरामा। छोरीलाई चाहिँ नि महिनावारी हुँदाखेरि पेट दुख्छ, पानी त तारिदिनु परेन, उसलाई गएर प्याड किनेर लिएर आउनु परेन, क्यारी छौ भनेर सोध्नु परेन। यो चाहिँ नि आफ्नो जिम्मेवारीबाट चाहिँ अब चार टाढा भाग्नु छ, अनि अर्काका छोरछोरी र अर्काको उस भनेर लाएर आफूले जन्माएको सन्तानको नि माया नगर्ने भनेर अझ चाहिएछ कि के गर्ने होला भनेर आफ्नो मनलाई सम्हाल्ने। मैले भने जस्तै हुनु पर्दैन, मैले धोका, मैले बाटो बिराएछु, म नि मान्छे रहेछु, मैले र आफ्नो बुढीसँग सबभन्दा पहिलो स्टेप भनेको मैले यस्तो गरेँ, म अब यो गर्दिनँ भनेर आफ्नो बुढीसँग, तपाईँको बुढीले नै त्यही गरे भए तपाईँले के गर्नुहुन्थ्यो ल भन्नु त? बुढीले अर्कै मान्छेसँग गफ गरेर अनि घरिघरि गफ गरेर अनि घरिघरि माफी दिया घरि लिएको गरे भए तपाईँले त्यो बुढीलाई स्वीकार्नुहुन्थ्यो, गर्नुहुन्थेन नि। त्यो भोलिपल्टै गएर अर्को केटी बिहाएर लिएर आउनुहुन्थ्यो, कन्ने केटी है। धेरै टाढा जानु पर्दैन, आफूलाई बुढीको स्थानमा राख्ने, बुढीलाई आफ्नो स्थानमा राख्ने अनि हेर्ने कुरा। त्यही हो। यो फुल राम्रो निकाल्न भनेर यसरी माथि फर्केर कुरा गरेको, अब जस्तो सुकै होस् यस्तै।